एकदमै विपत्तिको अवस्थामा हामी छौँ। बस्ती डुबानमा गइरहेको तपाईँहरूले देखिसक्नुभयो होइन। अब सुरक्षा निकाय विपद व्यवस्थापनको समग्र टिम परिचालन भएको छ। तपाईँ हामी मानवीय यो क्राइसिसको बेलामा क्राइसिसलाई जसरी रेस्पोन्ड गर्न सकिन्छ त्यो अभियानमा हामी लागेका छौँ। खास गरिकन यहाँ डुबानमा परिरहेको बस्तीबाट मानवीय क्षति नहोस् भन्नका लागि हामी यहाँबाट उहाँहरूलाई सार्ने पहिलो अभियानमा काममा लागेका छौँ। त्यसपछि अब केही गरी यो क्षति रोक्न सकिन्छ भने मानव श्रृङ्खला बनाएर आर्मी, सशस्त्र प्रहरी र हामी स्थानीय सबै मिलेर यो क्षतिलाई केही बचाउन सकिन्छ भने अहिलेको अवस्थामा तत्काल केही गर्न सकिने अवस्था छैन। तर पनि पानी अलिकति कम हुने बित्तिकै सुर्खेतबाट रेस्क्युको लागि जस्तो मसिटीमा रहेका टापु बनेर त्यहाँ रुखमा चढेर बस्न बाध्य भएको अवस्थामा त्यसको रेस्क्युको लागि सुर्खेतबाट हेलिकप्टर आउन सकिरहेको छैन। राज्य संयन्त्रहरू सबैतिर खबर भएर परिचालन भएका छन्। दोधारा चाँदनीको लागि पनि आर्मीको सशस्त्रको टिम बोटसहित पारी गइसकेको छ। अब यस्तो क्राइसिसको बेलामा हामी धेरै कुराकानी भन्दा पनि काममा लाग्नु बेस होला।
एकदमै ठुलो क्षति गरेको छ। मान्छेहरूको पुरै घर डुबानमा छ। हामी बिहानदेखि आएर यो यहाँको सशस्त्र, यहाँको प्रहरी, यहाँको आर्मी, यहाँको प्रशासन, सिङ्गो प्रशासन यहीँ छ र अहिले हामी जसरी हुन्छ बस्तीलाई चाहिँ अन्त सारेर बस्तीलाई जोगाउने काममा लागिरहेका छौँ। मान्छेको ज्यान जोगाउने काम ठुलो हो। पहिला ज्यान जोगाउँ अनि त्यस पछाडि चाहिँ अरू काम गरौँ भन्दै अहिले चाहिँ ज्यान जोगाउनमै हामी लागिरहेका छौँ। यो विपद चाहिँ बहुत ठुलो विपद परेको छ। 3 दिनदेखिको यो वर्षाले गर्दा मान्छे भोकभोकै छ, घरहरू डुबानमा छन्। यस्तो बेलामा हामी सबै चाहिँ हाम्रो कर्तव्य हो, दायित्व हो भनेर हामी सबै चाहिँ खटिरहेका छौँ।
हिजोदेखि लगातारै क्षति भएका खबरहरू चाहिँ मलाई आएको छैन। अहिले मानवीय क्षतिको अवस्था छैन। हामी खास गरिकन अब यो महाकाली क्षेत्र, जो महाकालीको पुल र यो क्षेत्रमा ठुलो कटान भइरहेछ, यहाँ चाहिँ अनुगमनमा छौँ। हामी अहिले पनि बरमदेव क्षेत्रमा 5जना मान्छेहरू बिचमा फसिरहेछन् भनेर चाहिँ हामी त्यो हेलिकप्टरलाई बिहानदेखि चाहिँ हामी प्रयत्नमा छौँ, तर मौसम अनुकूल नभएको कारणले हेलिकप्टर आउन नसकेको अवस्था हो। त्यसो हुनाले यो सबैतिर हामी यसलाई अध्ययन गरिरहेछौँ, हेरिरहेछौँ र हामी तुरुन्तै क्याबिनेटको बैठक बसेर के सकिन्छ, अब यो एउटा बाढी नियन्त्रण गर्ने कुरा होला। बाँकी ठुलो क्षति भएको छ, अहिले अन्नबाली सबै नोक्सान भएको छ, अहिलेको तरकारी बालीहरू सबै चाहिँ नोक्सान भएको छ। त्यो अवस्थामा के गर्न सकिन्छ हामी बसेर छलफल गर्छौँ। हामी अहिले हाम्रो आन्तरिक मामिला मन्त्री र म लगायतको टोली हामी यो निरीक्षणको क्रममा छौँ। हामी हेर्छौँ र तुरुन्तै छलफल गरेर हामी सङ्घीय सरकारलाई पनि यो कुरा अवगत गराउँछौँ र हामी के सक्छौँ हामी त्यो पनि छलफल गर्छौँ।
खोलो डाइरेक्ट जान्छ। अब महाकाली खोलोलाई बन्द गरिदियो र उहाँ फर्क्यो। त्यहाँ पुलको तलपट्टि यहाँ सैलानको रोड रे माथि पर रोडको बन्द भयो, तल रोडको बन्द भयो, माथि उ भयो, यो पुलको यो सानो महत्त्व भयो।
हजुर।
माथिबाट आयो महाकालीले यो भजला खोलो गयो, उसले रोकिदियो माथिबाट। नोक्सान धेरै। अब त्यो हाम्रो अङ्ग यो भित्र पानी पानी हुन्छ हो रहेछ, पानी माथि सबैको गोठो धान भिजी, सुट्टा धान भिजी बनाएको त्यो गडानमा लागेका धान, त्यो पर्ला धानका धान तिन बगाएर लग्यो, सब लग्यो। भित्रको अन्नलाई त्यो भगार सगारको जो थन्केका थियो धान गहुँ सब बर्बाद भयो।
मेरो नाम पङ्कज ठाकुर हो होइन, 12 नम्बर वडामा बस्छु, ऐरीघाटमा होइन। हाम्रो यहाँ पानीको मात्रा धेरै बढेको हुनाले हाम्रो धेरै क्षति भएको छ होइन। उता सामानहरू धेरै बगिरहेको छ, भित्रदेखि खाटहरू सामानहरू होइन, धेरै सामानहरू दोकानहरू पसलहरू क्षति भएको छ, सामानहरू बगेको छ, धानहरू धेरै बगेका छन्, बिस्तराहरू मान्छेहरू धेरै भएका छन्, अप्ठ्यारोमा परेका छन्।
बिचरा यहाँ
दाइ प्रहरीहरू आएर उद्धार गरिरहेका छन्, धेरै उनीहरूलाई पनि गाह्रो छ होइन, भोकभोकै उनीहरूले पनि धेरै हाम्रो।